धेरै वर्ष पहिलेको कुरा हो। एउटा गाउँमा एकजना चलाख र ठग स्वभावको मान्छे बस्थे। सबैले उनलाई ठक मामा भनेर चिन्थे। उनको बानी नै अरूलाई छलकपट गरेर फाइदा लिनु थियो। उनी प्राय आफ्नी दिदीको घरमा बस्ने गर्थे। दिदीको एउटा छोरा थियो, बुद्धिमान र इमान्दार। मामा उसलाई सधैँ ठग्ने तरिका सिकाउन खोज्थे, तर भान्जोले सधैँ भन्ने गर्थ्यो, मामा, अरूलाई ठग्नु राम्रो काम होइन, यसले कसैलाई सुख दिँदैन। दिदीले पनि एक दिन छोरालाई भनिन्, अब तिमी ठुला भयौ, केही काम गरेर आफ्नो बाटो समाऊ। छोराले शान्त भएर जवाफ दियो, आमा, म मामाबाट सिकिरहेको छु, तर म ठग्ने होइन, ठगलाई नै सुधार्ने काम गर्नेछु। हेरौँ समयले के देखाउँछ। यति भनेर ऊ घोडा चढेर मामाको घरतिर लाग्यो। भान्जो मामाको घर पुग्यो। उसले चढेको घोडा दुब्लो र साधारण देखिन्थ्यो। मामाले हाँस्दै भने, ए बाबु, यस्तो कमजोर घोडा लिएर किन आयौ? यसले के काम गर्छ? भान्जोले गम्भीर भएर भन्यो, मामा, यो सामान्य घोडा होइन, यसले हरेक दिन चाँदीका टुक्रा दिशा गर्छ। मामा सुरुमा पत्याएनन्। भान्जोले भन्यो, पत्याउनु भएको छैन भने हेर्नुहोस् न। भान्जोले पहिले नै घोडालाई चाँदीका टुक्रा खुवाएको थियो। केही बेरमै घोडाले दिशा गर्यो र त्यसमध्ये चाँदीका टुक्रा देखिए। मामा चकित भए। उनले सोचे, यो त निकै फाइदाजनक घोडा रहेछ। उनले तुरुन्तै भने, भान्जा, यो घोडा मलाई बेच, जति पैसा माग्छौ दिन्छु। भान्जोले सुरुमा नमाने जस्तो गर्यो, तर पछि महँगो मूल्यमा घोडा बेचिदियो र मामाको राम्रो घोडा लिएर फर्कियो। मामाले घोडालाई धेरै माया गरेर राखे। राम्रो घाँस, राम्रो हेरचाह सबै दिए। भोलिपल्ट बिहान उनी उत्साहित भएर घोडाको दिशा हेर्न गए, तर त्यहाँ चाँदी होइन, सामान्य दिशा मात्र थियो। मामा रिसले आगो भए। यो त धोका भयो भन्दै उनले घोडालाई कुट्न थाले। धेरै कुट्दा घोडा मर्यो। अब उनी रिसाउँदै भान्जाको घर पुगे। मामाले गाली गर्दै भने, तिमीले मलाई धोका दियौ, घोडा त सामान्य रहेछ। भान्जो मुस्कुराउँदै भन्यो, मामा, तपाईँले घोडालाई घुमाउनु भयो त? मैले त भनेको थिएँ घोडालाई घुमाएपछि मात्र चाँदी निकाल्छ। मामा अलि लज्जित भए। उनी बुझ्न थाले गल्ती आफ्नै थियो, तर अझै पनि उनको ठग्ने बानी गएको थिएन। केही दिन बितेपछि भान्जो फेरि मामाको घरमा पुग्यो। यसपल्ट उसको हातमा एउटा सानो खरायो थियो। मामाले हाँस्दै सोधे, आज फेरि मलाई ठग्न नयाँ सामान ल्याएको हो कि? भान्जो केही बोलेन, केवल मुस्कुरायो। केही बेर सामान्य कुरा भएपछि उसले भन्यो, मामा, आज हाम्रो घरतिर जानुहोस् न, सँगै मिठो खाना खाउँ। मामाले भने, जान त जान्छु, तर अचानक गएर के पाइन्छ र? तयारी त हुनु पर्यो नि। भान्जोले तुरुन्तै भन्यो, त्यो त चिन्ता नगर्नुहोस्, मसँग उपाय छ। भान्जोले खरायोलाई हातमा लिएर भने, ए लाम्काने, जा घरमा गएर आमा बुवालाई भन्, मामा आउँदै हुनुहुन्छ, छिटो मिठो खाना तयार पार्नु। यति भनेर उसले खरायोलाई छाडिदियो। खरायो फुतफुत गर्दै जङ्गलतिर दौडियो र हरायो। मामा अचम्ममा परे, के यो खरायोले साँच्चै सन्देश पुर्याउँछ? भान्जोले आत्मविश्वासका साथ भन्यो, पुर्याउँछ मामा, चिन्ता नगर्नुहोस्। वास्तवमा भान्जोले पहिले नै आफ्नो घरमा खबर पठाइसकेको थियो। आमा बुवाले राम्रोसँग खाना तयार गरिसकेका थिए। जब भान्जो र मामा घर पुगे, त्यहाँ तातो तातो मिठो खाना तयार थियो। मामा निकै खुसी भए। उनले मनमनै सोचे, यो खरायो त झन अचम्मको रहेछ, यसले त सन्देश पनि पुर्याउँछ। खाना खाइसकेपछि मामाले भने, भान्जा, तिमीसँग त निकै काम लाग्ने चिजहरू छन्, यो खरायो मलाई देऊ न। भान्जोले फेरि सुरुमा नमान्ने अभिनय गर्यो, तर मामाको धेरै आग्रहपछि उसले खरायो बेचिदियो। मामा खुसी हुँदै खरायो लिएर घर फर्किए। घर पुग्दै उनले खरायोलाई भुइँमा राखेर भने, जा मेरी श्रीमतीलाई भन्, म आउँदैछु, छिटो खाना तयार पार। खरायो त आफ्नो बाटो लाग्यो, जङ्गलतिर हरायो। मामा घर पुगे। त्यहाँ न खाना तयार थियो, न श्रीमतीलाई कुनै खबर। श्रीमतीले भनिन्, तपाईँ त बाहिर खानुभयो होला भनेर म त छिमेकी कहाँ गएको थिएँ। मामा रिसले चुर भए। उनी बुझ्न थाले, फेरि धोका भयो। भोलिपल्ट बिहानै मामा भान्जाको घर पुगे। उनको अनुहार रिसले रातो भएको थियो। भान्जोले शान्त स्वरमा सोध्यो, के भयो मामा, खरायोले सन्देश पुर्याएन? मामा चिच्याउँदै भने, तिमीले फेरि मलाई ठग्यौ। भान्जोले गम्भीर भएर भन्यो, मामा, तपाईँले खरायोलाई आफ्नो घर देखाउनु भयो त? ठेगाना नै नदिएपछि त्यो कहाँ जान्थ्यो? मामा केही बोल्न सकेनन्। उनी फेरि आफ्नै गल्ती सम्झिए, तर यसपटक उनको रिस धेरै बढिसकेको थियो। खरायोको घटनापछि मामा निकै रिसाएका थिए। उनी अब कुनै हालतमा भान्जालाई सजाय दिन चाहन्थे। भोलिपल्ट बिहान मामा भान्जाको घर पुगे। यसपटक उनी केही पनि नसुनी सिधै झर्किए। अब म तिम्रो कुनै कुरा सुन्ने छैन, तिमीले मलाई बारम्बार ठग्यौ, अब तिम्रो पालो आयो। भान्जोले शान्तै उभिएको थियो। उनी केही बोल्न नपाउँदै मामाले उसलाई जबरजस्ती समाते। मामाले एउटा ठुलो बोरा ल्याएर भान्जोलाई त्यसभित्र हालेर मुख बाँधे। त्यसपछि काँधमा बोरा बोकेर नदीतिर लागे। भान्जो बोराभित्रबाट कराउँदै भनिरहेको थियो, म बिहे गर्दिनँ, मलाई जबरजस्ती नगर्नुहोस्। यति बेला बाटोमा एउटा मानिस ऊँट चढेर आइरहेको थियो। उसले बोराभित्रबाट आवाज सुनेर रोकिन पुग्यो। उसले बोरा खोलेर सोध्यो, तिमी किन यस्तो भनिरहेका छौ? भान्जोले चलाकीका साथ भन्यो, मेरो बुवा आमाले मलाई जबरजस्ती बिहे गराउन लागेका छन्। मलाई बिहे गर्न मन छैन, त्यसैले मलाई यसरी बोराभित्र हालेर लग्दैछन्। ऊँट चढेको मानिसले भन्यो, अनि मलाई त बिहे गर्न मन छ, यदि तिमीलाई मन छैन भने म तिम्रो ठाउँमा बस्छु। भान्जोले अवसर तुरुन्तै समात्यो। उसले त्यो मानिसलाई बोराभित्र हालेर राम्रोसँग बाँध्यो। आफू भने ऊँट चढेर त्यहाँबाट हिँड्यो। उता मामा झाडीबाट फर्किए। उनले केही नहेरी सिधै बोरा उठाएर नदीमा फालिदिए। बोराभित्रको मानिस पानीमा खसेर निकै डरायो। धेरै सङ्घर्ष गरेर उसले बोरा च्यात्न सफल भयो र आफ्नो ज्यान बचायो। केही समयपछि मामा थाकेर बाटोमा हिँडिरहेका थिए। अचानक उनले एउटा मानिसलाई ऊँट चढेर आरामसँग आइरहेको देखे। त्यो अरू कोही होइन, आफ्नै भान्जो थियो। मामा छक्क परे। ए भान्जा, मैले तिमीलाई नदीमा फालेको थिएँ, तिमी त यहाँ ऊँट चढेर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जोले फेरि शान्त भएर भन्यो, मामा, नदीमा त अद्भुत संसार रहेछ, त्यहाँ धेरै प्रकारका जनावर छन्, म त्यहीँबाट यो ऊँट लिएर आएको हुँ। मामा लोभिए। उनले सोचे, यदि म पनि नदीमा गएँ भने अझ राम्रो जनावर ल्याउन सक्छु। उनले उत्साहित भएर भने, भान्जा, मलाई पनि त्यहाँ जान देऊ, म पनि राम्रो जनावर लिएर आउँछु। भान्जोले मनमनै सोच्यो, अब मामालाई राम्रोसँग पाठ सिकाउने समय आयो। मामा भान्जाको कुरा सुनेर निकै लोभिए। उनको मनमा एउटा कुरा आयो, म पनि नदीमा गएँ भने धेरै राम्रा जनावर लिएर आउन सक्छु। उनले तुरुन्तै भने, भान्जा, मलाई पनि त्यही नदीमा फालिदेऊ न, म पनि तिमीले जस्तै राम्रो जनावर लिएर आउँछु। भान्जोले गम्भीर भएर भन्यो, ठिक छ मामा, तर नदीभित्र जानु अघि केही कुरा ध्यान दिनुपर्छ। भान्जोले एउटा बलियो बोरा ल्यायो। मामालाई त्यसभित्र हाल्यो र मुख बाँध्यो। मामाले भित्रबाट भने, हेर्नु है, राम्रो जनावर छान्न पाउनुपर्छ। भान्जोले बोरा राम्रोसँग बाँध्दै भन्यो, चिन्ता नगर्नुहोस् मामा, तपाईँलाई मौका मिल्छ। तर यसपटक भान्जोको मन फरक थियो। उसले सोच्यो, मामालाई अब यस्तो पाठ सिकाउनुपर्छ कि फेरि कहिल्यै कसैलाई ठग्ने सोच नै नआओस्। भान्जोले बोरा उठाएर नदीमा फालिदियो। मामा पानीमा खस्ने बित्तिकै डराए। उनी हात खुट्टा चलाउँदै डुब्न थाले। उनी चिच्याउन थाले, बचाऊ, म डुब्दैछु, म अब कहिले कसैलाई ठग्दिनँ, मलाई बाहिर निकाल। भान्जो केही समयसम्म हेर्दै बस्यो। जब उसले देख्यो कि मामा साँच्चै डराएका छन् र आफ्नो गल्ती बुझिरहेका छन्, त्यसपछि उसले बोरा खोलेर मामालाई बाहिर निकाल्यो। मामा थकित र लज्जित थिए। उनले भान्जालाई हेरेर भने, भान्जा, आज मैले मेरो गल्ती राम्ररी बुझेँ। अरूलाई ठगेर कहिले सुख पाइँदैन रहेछ। म अबदेखि इमान्दार भएर बाँच्नेछु। भान्जो मुस्कुराएर भन्यो, मामा, मैले तपाईँलाई दुःख दिन होइन, सुधार्न चाहेको थिएँ। त्यस दिनपछि मामा पूर्ण रूपमा बदलिए। उनले ठग्ने बानी छोडेर इमान्दारीको बाटो समाते। गाउँका मानिसहरूले पनि उनको परिवर्तन देखेर खुसी भए। साथीहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।